नमस्कार and welcome my YouTube channel. आज म तपाईँहरूलाई माछापुच्छ्रे गाउँपालिका गाउँ कार्यपालिकाको कार्यालय स्वास्थ्य शाखा स्वास्थ्यकर्मीहरूको असल अभ्यास अध्ययन अवलोकन भ्रमण मिति 2083 2 महिना 14 गते। यो गाडीमा हाम्रा सम्पूर्ण साथीहरू जाँदैछौँ। साथीहरू हेर्दै गर्नुहोला, अन्त्यसम्म हेर्दै गर्नुहोला, साथ दिँदै गर्नुहोला। मन परे लाइक कमेन्ट सेयर पनि गर्नुहोला। धन्यवाद। डाक्टर साहबको हाँसो त खतरा छ त। बाटो काट्ने क्रममा हामीहरू गीतमा आफूहरूले गाउँदै, दोहोरी खेल्दै, लोकल भाकाहरू, आफ्नै परिवेशका कथाहरू गुनगुनाउँदै हाम्रो यात्रालाई अगाडि बढायौँ। निकै रमाइलो भयो। ल साथीहरू होइन, अब हाम्रो सुन्नुहोस् है एकछिन, अब एकछिनपछि हाम्रो यो भ्रमण दलको सदस्य हाम्रो शिव सर यो गाडीमा चढ्नुहुन्छ होइन, त्यहाँ सबै साथीहरूले चाहिँ नि उहाँ चढ्नुहुन्छ। नयाँ साथीलाई प्र्याङ्क गर्नको लागि चाहिँ हामीले एउटा योजना बनाउँदैछौँ। यही बिचमा साथीहरू रमाइलो गर्दै हुनुहुन्छ। त्यसपछि कोही नबोलौँ क्या, कोही नबोलौँ, कोही कसैसँग नबोलौँ। उहाँ शिव सरले कसैले कसैसँग सोध्नुभयो भने एउटा छुस्सो उत्तर फर्काऊँ, नत्र कोही कसैसँग नबोलौँ। एकछिन क्यानु छ। अनि होइन, अनि कोही नबोलौँ के, साफ चुपचाप लागौँ होइन। अनि एकैचोटि झ्याप्प हाम्रो राजेशजीले चाहिँ नि के भन्नु पऱ्यो भने उयो दैलो मुनि लागेको तालु के अरे आलु अनि आलु खाँदा खाँदै खुइलियो यो तालु भनेर उहाँको तालुलाई देखाएर फोटो खिचौँ है। गाम एकछिनपछि है, दुई ल म निकाल्छु, हजुरले गाउनु होला है। ल ल त्यही गर्ने है। अब शिव सर चढेपछि सब चुपचाप है, कसैले रियाक्ट नगर्ने कि वास्ता नगर्ने, आउनुहुन्छ आफ्नो सिटमा बस्नुहुन्छ, चुप लाएर बस्नु है।
अगाडि बढ्दै गर्दा बाटोको दायाँ बायाँ रहेका केराका घारीहरू झुन्डिएको हामीले देख्यौँ, जहाँ निकै पहेँला आकर्षक केराहरू रहेका रहेछन्। ती केराहरू खाने हाम्रो तीव्र चाहना अनुसार हामीले गाडी रोकेर साथीहरू केरा किन्नको लागि तल जानुभयो र केरा किन्दै हुनुहुन्छ। अब यो केरा लिएर आएपछि हामी खानेछौँ।
नबोल्ने अब खोजेको त्यही मात्रै मान्छे छ दिनलाई। यो हरामी के जहाँ गयो नि यो अगाडि हुने।
अगाडि झर्नु भयो उहाँले नानी।
कुन मिठो छ?
साह्रो छ नि त।
मिठो कुन छ?
साह्रो।
मिठो कुन छ भन्नु?
चलेको छैन।
कान्ने।
पुरै केरा गोविन्द सर।
लाउनु।
दुईटा दुईटा। के हो यस्तो?
हाम्रो गाडी अगाडि बढ्ने क्रममा एकछिन जाममा रोकिएको छ। त्यही गाडीको झ्यालबाट माथि हेर्दा यहाँ श्रमिक दाजुभाइहरू यति जोखिम मोलेर यहाँ काम गरेको देख्न सकिन्छ।
यो नौबिसेको ठाउँ हो। यहाँ तपाईँले देख्न सक्नुहुन्छ नौबिसे। र यहाँ नौबिसेबाट यो दामन जाने, हेटौँडा जाने मार्ग हो। अब हामी एकछिनपछि यो बाटो हुँदै हाम्रो दामनतिरको अथवा हेटौँडातिरको बाटो तय गरिन्छ। भनेदेखि आज हामी बिहान 7 बजे हिँडेको, धन्नै धन्नै 6 घन्टाको यात्रापछि हामी यतिखेर नौबिसेमा आइपुगेका छौँ। र यतिखेर हामी बिहानको नास्ता बनेपाली चण्डेश्वरी होटलमा हाम्रो बिहानको नास्ता हुन्छ। अब हामी त्यहाँ नास्ता खान जाँदैछौँ। साथीहरू एकदम भोकले हतार हुनुहुन्छ, कतिखेर खाना आउँछ भनेर एकदम व्यग्र प्रतीक्षामा हुनुहुन्छ। हेलो डाक्टर साहब, अब खाना खाने है। ल, निकै स्वादिलो र मिठो खाना खुवाउनु भयो यो होटलको साउजीले। साथीहरू मक्ख परेर खाँदै हुनुहुन्छ। चार्जिङको अवस्था, यो गाडी वेटिङ गर्नुभन्दा हिँड्दा ठिक भनेर साथीहरू खाना खाएपछिको हल्का एक्सर्साइज पनि हुने, व्यायाम पनि हुने, त्यो भएर साथीहरू हिँड्दै हुनुहुन्छ यहाँबाट कुलेखानीतर्फ। के भयो अनि क्लोजिङ गर्नु पऱ्यो भने माथि चारपाटे।
हामी हाम्रो यात्रामा छौँ। अब हिँडेर हेटौँडा पुग्ने हाम्रो डेस्टिनेसन, हाम्रो प्लान छ होइन।
हजुर।
अब कतिको सफल हुन्छ, हामीले गाडीलाई पठाइदियौँ पोखरातिर। अब हामी हिँडेरै हिँडेरै पुग्ने तर्खरमा छौँ। अब के हुन्छ हेरौँ। हजुरको केही भनाइ छ?
मेरो चाहिँ खासै केही भनाइ छैन, ठिक छ। अब मैले योभन्दा अगाडि पनि भनिसकेको छु, यहाँ चाहिँ हिँड्दै हिँड्दै जाँदा निकै आनन्द महसुस हुन्छ। हिँड्दैछौँ। अब एकछिन हामी हिँडेरै हाम्रो यात्रा तय हुन्छ भने गाडी त्यहाँ चार्ज गरिसकेपछि, त्यो गाडी हामीलाई भेटाएपछि हामी गाडीमा चढेर हाम्रो यात्रालाई अगाडि बढाउँछौँ। भ्रमणको क्रममा हामी बाटोमा हिँड्दै थियौँ है, गाडी आउँदै थियो, हामी हिँडेर एकदम थकित थियौँ।
यहाँ चाहिँ यस्तो काली न्युरो देखिएको छ होइन, त्यो भएर साथी चाहिँ यहाँ अब भरेला तरकारी टक्क हो नि, जहाँ बस्यो त्यहीँ होइन, यहाँको स्थानीय न्युरोलाई लिएर गएर टक्क पकाएर खाने हो भरे। म पनि टिप्न जाँदैछु, तपाईँलाई म काली न्युरो देखाउँछु है। यो हो काली न्युरो, देख्नुभयो? अनि यो पनि हो है काली न्युरो, काली न्युरो। न्युरो कास्कीको केटो आएर धादिङमा आएर न्युरो टिपेछ। काली
साथीले काली न्युरो टिपेको देखेर मलाई पनि टिप्न रहर जाग्यो र म पनि यो पहाडमा उक्लिएको छु काली न्युरो टिप्नका लागि।
हो, त्यहाँको टिपेर ल्याउनु चटचक्क लाएर।
तपाईँले देख्न सक्नुहुन्छ मैले यहाँ काली न्युरो टपाटप टिपिरहेको छु। रमाइलो लाग्छ अर्ग्यानिक तरकारीहरू टिप्न पाउँदा।
हो यता यता हो ती
यसरी काली न्युरो टिपिरहेको अवस्था यहाँ तपाईँले देख्न सक्नुहुन्छ।
हो, त्यो पनि के भन्छ हो, त्यो उपल्लो अर्को हो त्यो
अब म झर्ने तर्खरमा छु।
भयो।
फेरि लिर्केला है बुढो।
एकदम राम्रोसँग कमाइ।
हामी चाहिँ अहिले मकवानपुर जिल्लाको टिस्टुङ भन्ने ठाउँमा चाहिँ आउँदैछौँ।
अब थाहा नगरपालिका टिस्टुङ
थाहा नगरपालिका रहेछ र अनि हामी यहाँ टिस्टुङ हुँदै कुलेखानी गएर बस्छौँ आज चाहिँ होइन।
यो बाटोको नालाको बारेमा, यो बाटो
यो नाला चाहिँ एक नासले यस्तो राम्रोसँग सफा गरेको रहेछन्, अचम्म। त्यो धागो लाएर चाहिँ काटे जस्तो बनाएको छन् सर्लक्क।
खतरा हान्छ
ढुङ्गा भयो भने खुर्केका छन् होइन।
यस्तो राम्रो ढुङ्गा भयो भने खुर्केर लेभल बनाएर यस्तो राम्रो बनाएका छन् बाटो
हाड खाने पर्दो रहेछ
संरक्षण गर्नुभएकोमा नगरपालिकालाई धेरै
सरसफाइ। धेरै
है।
धन्यवाद।
धन्यवाद छ, एकदमै मन पर्यो यो चाहिँ।
बाटो असाध्यै सफा रहेछ, उत्पादन राम्रो रहेछ,
खुर्पानी खान पाइयो, मुला बाटैभरि त्यसरी रहेछन्।
हाडे काफल हेरेर हिँडियो।
गाइज, यतिखेर हामी यो कुलेखानीको क्षेत्रमा प्रवेश गरिसकेका छौँ। हामी आज मार्खु हुँदै, मार्खुमा नि धेरै बेर दोस्रोचोटिसम्म आइसक्यो, त्योभन्दा अगाडि नै बढियो भने जस्तो ठाउँमा होटलहरू पाइएन। नपाएपछि अनि अब हामीलाई एकदम बिचल्ली पर्ने अवस्था आएपछि अनि एउटा होटल यो रिभर क्रस होटल भन्ने चाहिँ नि रहेछ। यो खोलो तरेर उता जानुपर्ने रहेछ। साथीहरू यस्तो रातिमा है होइन, तपाईँले देख्न सक्नुहुन्छ यो यस्तो आफ्नो पोका पन्तुराहरू लिएर होइन अब अगाडि बढिराख्नु भएको छ, आइराख्नु भएको छ। पानी आइरहेको छ, बाटो हिलो अप्ठ्यारो छ। अब हामी यहाँबाट अब अलिकति हिँड्छौँ, कति हिँड्छौँ थाहा छैन, गड्याङ गुडुङ गरिरहेको छ। साथीहरू छिटो छिटो हिँड्नु होला है, पानी गड्याङ गुडुङ गरेर चाहिँ यसो मौसमले साथ दिए बेलामा अलिक पाइला चाँडो चाँडो गरौँ त। र अब हामी आजको बस्ने होटलमा पुग्दैछौँ। बाटो एकदम चिप्लो छ।
पानी नआने लगाने अलिक छिटो छिटो पाल्छ होला है।
म यसै
यहाँ खुट्टा गाडी नि हो, चाल्यो पाइला उता त गाडी
ओहो
क्यारेट आउँदैन नि, यो भूतले चलाउने हो क्या।
गाइज एकदम अँधेरो छ। अब म यो क्यामेरालाई अफ गर्छु। साथीहरू देख्नु सक्नुहुन्छ नि, लाइट बालेर आइरहेछन्, हेर्नुहोस् है। हेलो गाइजहरू, ल छिटो आउनु छिटो।
कसैले खोजे बसाइ सरे भनिदिउँला।
गाइज यतिखेर धन्य धन्य कति बजेको छ अहिले?
अहिले 8 बजेर ए 9 बज्न 7 मिनट।
9 बज्न लागिसकेको छ, 9 बज्न लागेको छ। हामी यो कुलेखानीको जलाशयको माथि बोटिङमा छौँ। हामी अब पारीको होटल त्रि क्रस रिभर साइड भन्ने होटलमा हामी त्यहाँ जाँदैछौँ होइन। हामी अहिले यहाँ हाम्रो यात्रा अगाडि बढिरहेछौँ है।
लज होला, लज।
अब आनन्द आएको छ। माथि मौसमबाट, माथि आकाशबाट पनि गड्याङ र गुडुङ गरिरहेछ, पानी मन्द मन्द परिरहेछ र यो कुलेखानीको जलाशयमा होइन।
हामीले यो भ्यू इन्जोय गर्दैछौँ हामीले।
र हाम्रो भन्दा पछाडि एउटा अर्को डुङ्गा छ, साह्रै बतौरे डुङ्गा छ, त्यसमा धेरै हल्ला हल्ला गरेको छन् भने हाम्रो डुङ्गामा सबैजना शान्त हुनुहुन्छ, सबैजनाले आनन्दसँग आफ्नो यात्रा तय गर्नुभएको छ।
फेरि त्यता नि छ। शान्तपूर्वक
साथीहरू, तपाईँलाई मैले देखाउन सक्थिनँ होला, सायद उतापट्टि छ एउटा डुङ्गा आइरहेछ
नदेखामे उता फेरि गाह्रो होला।
तर देखिएन।
जान लेखेर रहेछ अनि कहाँबाट।
बत्ती बलेर ठाउँमै जाने भनेको होइन त नि।
त्यो अगाडि हल्का देख्नुभएको तपाईँले बोट हो। यस्तो रातिमा बोटिङ गरिराख्नु भएको छ, छुट्टै मजा अनुभव भइरहेको छ यो।
भूमिका दिदी कस्तो भइरहेछ?
त्यही भएर त्यहाँ धेरै हल्ला गरिरहेछ हौ। हेलो शिवजी, हो why not coconut? Yeah yeah thank you. Yeah yeah.
साइडमा शिवजीको डुङ्गा, यता हाम्रो डुङ्गा, कम्पिटिसन चलिरहेछ को पारी पुग्ने।
ल आयो
खासै बिचमा पस्यो है।
आयो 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 आयो।
आयो, कहाँबाट आयो पानी?
आयो है लक्ष्मण सर। ए राम, सब साथीहरू अलिअलि डर लागिरहेको थियो होइन,
म त डराएकै थिएँ।
बुलेट प्रुफ नहुने
लाइफ ज्याकेट बिना चलेको आज हो त।
हो त नि।
गोविन्द सर एकदम बाँचियो यार।
हजुर है,
दोस्रो लाइफ भन्नु न।
सब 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 चुपचाप थिए है, सब डराइरहेको थियो क्या, लाइफ ज्याकेट नभएको है यस्तोमा चढेर।
मैले त सोचिसकेको थिएँ कति गइरहने भनेर।
यतिखेर हामी हाम्रो लजमा आइसकेका छौँ। छिटो नै पानी आउनु लाग्यो। रिसेप्सन अगाडि नै छ।
फाइनली एकदम रिफ्रेस फिल भइरहेको छ। यो हो नि होइन,
यस्तो रातिमा है मस्त डुङ्गा चढेर आइयो होइन डाक्टर?
यात्रा एकदम रमाइलो छ। होटेल the cross रिभरमा छौँ हामी।
अच्छा, हेलो मनिषा,